अब मैले चाहिँ मोडलिङ गरेको खास गरी 19 वर्षदेखि हो होइन, जब म प्लस टूमा थिएँ। अनि अब अहिले चाहिँ अब मैले गरेको 4-5 वर्ष म्याक्सिमम् भइसक्यो। अहिलेसम्म मैले गरेकोमा सबसे राम्रो चाहिँ प्रोडक्टहरूको धेरै जसो गर्छु होइन। प्रोडक्टहरूको चाहिँ एकदमै राम्रै हुन्छ, अहिलेसम्म सुट राम्रै भइरहेछ। अनि ड्रेसहरूको, बुटी ड्रेसहरूको पनि गर्दै आएको छु। मैले म्युजिक भिडियोहरू चाहिँ खेलेको छैन अहिलेसम्म। प्लस टूमा हुँदाखेरिसम्म मलाई त्यति इन्ट्रेस्ट थिएन, पढाइतिरै फोकस भयो। एक त म युनाइटेडमा होस्टेल बसेर पढेको थिएँ, मलाई यति मोडलिङ सोडलिङको बारेमा थाहा पनि थिएन। तर अब जब मैले प्लस टू सकेर आएपछि एउटा पेजेन्टमा दादाहरूले हुन्छ नि, अब गर, तिम्रो हाइट छ, लुक्स पनि छ, गर, यस्तो फेस, यस्तो फेस अहिलेसम्म छैन नेपालमा भनेर भन्नुभयो। अनि ल ठिकै छ, गर्छु अब दादाहरूको आफ्नै भएर त्यसमा गरेँ। त्यसमा गरेको पछि एक महिना हाम्रो ट्रेनिङ भयो। ट्रेनिङ गर्दै गएपछि मैले अब सिक्न थालेँ सबै कुरा, अब पोजेसहरू सबै कुरा सिकेपछि मेरो फोटोसुटहरू राम्रो आएपछि मलाई अफर आउनु थाल्यो डिफ्रेन्ट डिफ्रेन्ट फोटोग्राफरकोबाट, जुन चाहिँ अहिलेसम्म पनि आइरहेको हुन्छ। त्यसमा चाहिँ मलाई खुसी पनि लाग्छ। अनि अफरहरू आउनु थाल्यो, त्यसपछि म गर्दै गएँ। त्यसपछि बिस्तारै बिस्तारै मलाई प्रोडक्टहरूकोबाट आयो। अनि अहिले म डेन्टलको पिआर पनि हो होइन। अनि अफरहरू आयो, अनि त्यसपछि सुटहरू गर्दै गएँ। अनि त्यसपछि अब हुन्छ नि ज्वेलरीहरूको पनि आउँछ, अहिले पनि आइरहेको हुन्छ। अब त्यसरी हुँदा हुँदै अहिले चाहिँ अब मलाई ब्रान्ड एम्बेसडरको पनि बन्छौ भनेर मलाई अफर आइरहेको छ स्मार्ट सेलको लागि। त्यो पनि म सोचिरहेको छु, अब हेरौँ के हुन्छ त्यो चाहिँ। अनि अर्को चाहिँ एउटा मलाई इन्डियाबाट पनि अफर आएको थियो। म अस्ति त्यही भएर इन्डिया अडिसनको लागि गएको थिएँ। अब त्यही अब फागुनतिर भनेर भन्नुभएको थियो, तर अब मेरो घरबाट इन्डिया चाहिँ नजा, नेपालमै जे गर्नु छ गर भनेर भन्नुभएको छ। त्यो पनि म सोचिरहेको छु, अब नेपालमै जे गर्नु छ गर्छु, आफ्नै नेपाल भनेको आफ्नो नेपालै हो। सुरुमा चाहिँ मलाई फेरि घरबाट मोडलिङ अब भर्खर भर्खर 19 वर्षको थिएँ, के हो मोडलिङ, कस्तो हुँदैन, केटाकेटी मान्छे जहाँ पाए त्यहीँ जानु हुँदैन, जसले पाए त्यसलाई चाहिँ बोल्नु हुँदैन जोसँग पनि भनेर यस्तो सिकाउनुहुन्थ्यो घरमा, नजा भन्नुहुन्थ्यो, सपोर्ट थिएन। तर जब मैले गएँ, गएर अब मैले फोटोसुटहरू गर्न थालेपछि आमा बाबालाई पनि प्रुभ भयो, ए राम्रै काम रहेछ, राम्रै गरेको रहेछ भनेर। त्यसपछि मान्छेहरूले के के भन्नान् भन्नुभयो, त्यो सबै मान्छेहरूले पनि अब प्रुफ देखेपछि त अब हो रहेछ, यसमै गर्ने नै रहेछ भन्ने भयो। त्यसपछि मलाई अफरहरू आएको पनि मैले ड्याडीहरूलाई भनेँ। त्यसपछि चाहिँ मलाई अलिकति अहिले चाहिँ सपोर्ट छ। तर मलाई फर्स्टमा प्लस टू पछि जब म छिरेको थिएँ यो फिल्डमा, मलाई त्यतिखेर चाहिँ सपोर्ट थिएन। अनि मान्छेहरूले अब हुन्छ नि यो फिल्डलाई बाहिर हेर्ने नजर चाहिँ एकदम नराम्रो छ, यो राम्रो होइन मोडलिङ फिल्ड, यस्तो उस्तो मोडल त हो नि, यस्तो उस्तो भन्छन्। तर मैले अब त्यो सबै मान्छेहरूलाई रङ प्रुभ गर्न सक्छु कि मोडलिङ फिल्ड भनेको त्यसको लागि मात्र होइन, एकदमै राम्रो पनि हुन्छ। अब आफूमा पनि डिपेन्ड हुन्छ होइन, कस्तो हातमा जाने हो के हो सबै कुरा। मोडलिङ भन्ने बित्तिकै मान्छेले ए यो त मोडल रहेछ छ्या भन्ने खालको नसोचिदिनु होला सबैजनालाई, म त्यही भन्छु। किनभने यो फिल्डमा कसैलाई आफ्नो हजुरको छोराछोरीको इन्ट्रेस्टेड छ भने प्लिज उनीहरूलाई गर्न दिनु होला, किनभने सबैजना नराम्रो हुँदैन। अब मोडलिङमा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसरी रोक्नु टोक्नु भन्दा एक्चुली जान दिनु होइन। अब छोराछोरीलाई पनि थाहा हुन्छ नि त म कुन फिल्डमा हो केमा हो, त्यो त आफूमा पनि डिपेन्ड हुन्छ, म कहाँ गइरहेको छु, म कोसँग भेट्छु, कोसँग बोल्छु, यो मान्छेले मलाई कुरा मात्र गरेको साँच्चीकै यसले मलाई यो फिल्डमा लगाइदिन्छ कि भन्ने कुरा त अब हामी त अहिले एजुकेटेड भइसकेको मान्छे, हामीलाई थाहा हुन्छ नि त कस्तो गर्दा के गर्दा राम्रो हुन्छ भनेर। त्यही भएर अब हजुरहरूलाई हजुरको छोराछोरी कोही इन्ट्रेस्ट छ भने प्लिज उनीहरूलाई चाहिँ नगर तिमीहरू यस्तोमा नजाऊ, हुँदैन, घरमै बस, बरु बिहा गरिदिन्छु, यस्तो उस्तो नभनिदिनु होला। एकचोटि सबैजनाले चान्स पाउनुपर्छ, सबैजनाले एकचोटि चान्स दिनु होला। आफ्नो छोराछोरीलाई पनि उनीहरूको पनि प्रतिभा हेर्नु एकचोटि तपाईँले पनि मौका पाउनुहुन्छ, अरूले पनि देख्न पाउँछन्। त अब तपाईँको अब बाहिर गएरै छोराछोरी अब मान्छेले यस्तो नपठा उस्तो नपठा भनेर भन्नेहरूलाई पनि मुख चुप हुन्छ, उनीहरूले पनि देख्छन् होइन त्यस्तो गलत होइन रहेछ, अनि उनीहरूले पनि आफ्नो छोराछोरीलाई पनि पठाउँछन्। यसरी नरोकिदिनु होला, एकचोटि सबैलाई चान्स दिनु होला, एकचोटि सबैजनाले चान्स पाउनुपर्छ। म चाहिँ अब त्यही भन्न चाहन्छु है। जब म क्लास 10सम्म थिएँ तब म कोहीसँग पनि बोल्दिनँ थिएँ, म मान्छेहरूदेखि डराउने लजाउने गर्थेँ होइन, फ्रेङ्क थिइनँ। अब अहिले जब म यो फिल्डमा आएको छु, मलाई एउटा के राम्रो, यसबाट धेरै कुरा राम्रो हुन्छ। अब मलाई एउटा के राम्रो भएको छ भन्दाखेरि म पब्लिकहरूसँग गएर बोल्न सक्छु, म मासमा गएर बोल्न सक्छु होइन, मेरो कम्युनिकेसनहरू राम्रोसँग गर्न सक्छु। जुन मेरो क्लास 10सम्मको थियो त्यस्तो लजाउने डराउने त्यस्तो अहिले छैन। अहिले म राम्रोसँग एकदम कन्फिडेन्टली बोल्न सक्छु, जसको अगाडि पनि आफ्नो कुराहरू राख्न सक्छु। त्यो चाहिँ एकदमै राम्रो हुन्छ है। यसबाट के हुन्छ भन्दाखेरि अब पेजेन्टहरूमा पार्टिसिपेट गर्छ नि त, अब त्यसमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूसँग देखेको हुन्छ, बोलेको हुन्छ, हिँडेको हुन्छ, डिफ्रेन्ट नयाँ नयाँ साथीहरू भेटिन्छ। त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ हामीलाई पनि हुन्छ कि ए हामी त राम्रै फिल्डमा रहेछौँ, सबैजना त रहेछन् नि, हामी त अब घरमा बस्दा बस्दा भित्र हुँदा हुँदा हामीले नथाहा पाएको रहेछौँ, बाहिर आएर हामीले दुनियाँ देखेपछि बुझ्छौँ सबै दुनियाँ नराम्रो हुँदैन रहेछ, दुनियाँमा राम्रो राम्रो मान्छेहरू पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई फिल हुन्छ कि। जब हामी यो फिल्डमा आउँछौँ, हामी मान्छे चिन्दै जान्छौँ भने हामीले बोल्नु पर्दो रहेछ, आफ्नो कुरा राख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ एकदमै फिल हुन्छ। कलेजहरूमा पनि अब हाम्रो, म त बिबिए पढेको मान्छे, मैले प्रेजेन्टेसनहरू दिनुपर्छ होइन। अब मेरो साथीहरू चाहिँ ऐ कस्तो डर लागिरहेछ, डर लागिरहेछ, डराइरहेको हुन्छ क्या। अब म मेरो टर्न आयो, अब म जान्छु भनेर म चाहिँ एकदम बिन्दास अब साथीहरूसँग बोलिरहन्थेँ नि, ऐ तँलाई डर लाग्दैन भन्थ्यो क्या। मैले अँ म पहिले पहिले पेजेन्टमा अब त्यत्रो मान्छेहरूको अगाडि बोलेको मलाई डर लाग्दैन भन्थेँ। अब हद्दै भयो पेजेन्टमा त कति हुन्छ, 1000-1100 जना हुन्छन्। अब कलेजमा त हद्दै भयो क्लासमा एउटा क्लासमा 100 जना जति होला टिचरहरू सबैजना गरेर। अब त्यसमा मलाई के को डर भन्थेँ, म जान्थेँ, म फ्रन्टमा गएर बोल्न सक्थेँ क्या। मलाई फ्रन्टमा गएर डराउने चाहिँ मलाई जबदेखि मैले यो पेजेन्टमा पार्टिसिपेट गरेको थिएँ, जब म यो फिल्डमा आएको थिएँ तबदेखि मलाई अहिलेसम्म मान्छेको अगाडि बोल्न चाहिँ एकदम डर लाग्दैन। I mean हुन्छ नि, मास कम्युनिकेसन गर्न पनि मलाई डर लाग्दैन, म मासमा गएर बोल्न सक्छु। अहिले पनि आफ्नो कलेजमा आफ्नो प्रेजेन्टेसन दिँदाखेरि एकदम राम्रोसँग नै बोल्न सक्छु। त्यो डराउने अकमकिने चाहिँ म अहिलेसम्म गरेको छुइनँ। त्यो कुरा चाहिँ मलाई मेरो साथीहरूले पनि कलेजमा भनेको हो। पहिले जुन म घरभित्र बस्दाखेरि थिएँ नि, अब मान्छेसँग डराउने, मान्छेहरूसँग गएर नबोल्ने, आफन्तसँग पनि मान्छे आउँदा ढोका लाएर बस्ने गर्थेँ क्या म। मलाई डर लाग्थ्यो, अब हुन्छ नि, अब ला अब के क्वेसन सोध्नुहुन्छ, के एन्सर दिनु भन्ने दिमागमा एकदमै हुन्थ्यो। तर अब यो फिल्डमा आइसकेपछि मलाई अहिले के भएको छ भन्दाखेरि होइन, मान्छेले परेको बिहोर्नै पर्छ हो किन भन्नु न। अनि अब मलाई चाहिँ के लाग्थ्यो भने होइन सोध्नुहुन्छ भनौँला नि, त्यतिखेर दिउँला एन्सर, के भयो त, आखिर रङ नराम्रो काम गरेको होइन, राम्रो कामको एन्सर दिनलाई कसैले पनि डराउनु हुँदैन भन्ने खालको मेरो दिमागमा आयो कि। अनि अहिले चाहिँ अब म अहिले जहाँ जान्छु नि, मलाई कसैले केही क्वेसन सोध्यो भने म त्यसको एन्सर दिन सकिहाल्छु कि, त म अकमकिने डराउने चाहिँ गर्दिनँ। मलाई एकदमै एकदमै राम्रो लागेको छ अहिले यो यहाँसम्म आइसकेर चाहिँ आफू। पहिलोचोटि हुँदाखेरि चाहिँ अब मेरो फर्स्ट टाइम थियो, त्यतिखेर चाहिँ अब अलि हल्का नर्भसनेस थियो। एक महिना ट्रेनिङ लिँदाखेरि पनि अब सुरु सुरुमा जाँदाखेरि अब मान्छेले के भन्ला, कसैले के भन्ला कि मेरो नराम्रो वर्क होला कि अरूको भन्दा, अरूको राम्रो काम होला मेरो भन्दा होइन। त्यो हिँडाइमा पनि हिँड्दाखेरि पनि अरूको हिँडाइ चाहिँ राम्रो होला, ला म चाहिँ लड्ने हो कि अकमकिने हो कि दायाँ बायाँ मान्छेलाई हेर्ने हो कि भन्ने हुन्थ्यो। तर जब मेरो ट्रेनिङको लास्ट लास्टमा आइसकेको थियो तब त म सिक्दै गएँ, सिक्दै गएपछि त्यसपछि चाहिँ मलाई जब फाइनलमा म त्यहाँ पुगेँ त्यसपछि चाहिँ मलाई लाग्यो होइन त्यस्तो होइन रहेछ, सिकेपछि जे पनि गर्न सकिँदो रहेछ, मान्छेले डराएर के हुने रहेन रहेछ, मान्छेले एकदम पर्फेक्ट गर्न सक्दो रहेछ जब मान्छेले म गर्छु भन्ने मान्छेमा एउटा गट्स भइसकेपछि भन्ने आयो आफूलाई। मोडलिङ फिल्डमा चाहिँ कन्फिडेन्ट लेभलहरू चाहिँ बढ्छ होइन, यसमा धेरै अफरहरू आउँछ, प्लेटफर्म पनि धेरै छ। तर यो चाहिँ एउटा साइड टाइपको साइड बिजनेस टाइपले लिनुपर्छ होइन। यसमा धेरै म यो कमाएर एकदम मोडलिङबाटै कमाउँछु, यसबाटै म केही गर्छु भन्ने चाहिँ होइन, तर एउटा इन्ट्रेस्ट, एउटा हुन्छ नि एउटा रमाइलोको रूपमा म यता पनि गर्छु, म यसबाट पनि केही गर्छु र म आफ्नो जे छ त्यसलाई पनि फ्लोमा लिएर जान्छु भन्ने चाहिँ आफूमाथि एउटा हुनुपर्छ होइन। म चाहिँ यो फर्स्टमै यो फिल्डमा आउने बित्तिकै स्पोन्सरबाट आएको थिएँ, तर मैले त्यहाँ कति मान्छेलाई देखेँ, कतिसम्मको मान्छेहरूलाई एकदम क्युरियोसिटी, कतिसम्म मान्छेहरू एक्साइटेड होइन, कतिसम्मको मान्छेहरूलाई यो फिल्डमा म गर्छु भन्ने मैले यस्तो देखेँ कि कसैसँग त्यो फर्स्टमा न्यू फिल्डमा न्यू ठाउँमा जाँदाखेरि त पैसा पे गर्नुपर्छ नि त, कतिसँग पैसा थिएन, कतिको अब मम्मी हुन्न रहेछ होइन, ड्याडीले अब सपोर्ट नगर्ने, त्यो पनि कता कताबाट खोजेर 15,000 त्यहाँको दिदीलाई दिँदै थियो क्या। त्यो मेरो आँखाबाट देख्दा मलाई आफ्नो आँखाले देख्दा मलाई के फिल भयो भन्दाखेरि मान्छे यतिसम्म पनि नहुँदा पनि हुन्छ नि म गर्छु भनेर कहाँबाट खोजेर भए पनि, मैले आफूले त स्पोन्सरमा गए पनि मलाई अरूकोबाट पनि हुन्छ नि यो फिल्डमा मान्छेलाई आउनलाई हुन्छ नि कस्तो म त कति लक्की रहेछु, म त स्पोन्सरबाट आएको, तर मान्छेहरूले यहाँ आउँदाखेरि कस्तो कहाँबाट खोजेर कस्तो दुःख परेर भए पनि जसरी भए पनि म यो फिल्डमा आउँछु, म यसबाटै केही बन्छु भनेर आएको देख्दाखेरि मलाई कस्तो लागेको थियो। अहिले त्यो मैले देखेको मान्छेहरू अहिले हुन्छ नि अब टिजिएफहरूमा फोटो पनि देखिरहेको हुन्छु, अनि मलाई खुसी लाग्छ कि उहाँहरू हेर यस्तो त्यो बेला त्यस्तो दुःख गर्नुभएको थियो तर अहिले यहाँसम्म पुगिसक्नु भएछ भनेर मलाई त्यो चाहिँ खुसी लाग्छ। सो स्टपर पनि गरेको थिएँ मैले होलीको सोमा, त्यसको लागि पनि हामीले धेरै मिहिनेत गऱ्यौँ। मैले सो स्टपर मात्र होइन नभएर त्यहाँ हेल्पर पनि भइदिएर होइन, स्पोन्सरहरूको लागि पनि हेल्प गरिदिएर सबै काम गरिदिएको थिएँ होइन। हाम्रो सबै टिमको वर्क हो, तर मैले एउटा म सो स्टपर मात्र हो, म यसमा मात्र गर्छु भनेर मैले एउटा छुट्टै त्यसमा मात्र जान्छु भन्ने होइन, मैले एउटा टिमसँग वर्क काम पनि गरेर पनि अनि फेरि यता सो स्टपरको लागि पनि गरे हो। यहाँसम्म आइपुग्दाखेरिसम्मको अहिलेसम्म मैले गरेको स्ट्रगल चाहिँ के हो भन्दाखेरि सुरु सुरुमा चाहिँ एकदमै धेरै स्ट्रगल गरेँ। अब कसले मलाई अब अफर देला, कसले बोलाउला होइन, ठाउँ ठाउँमा गएर इन्टरभ्यू दिएँ, इन्टरभ्यू दिएपछि आफ्नो अडिसन दिएँ ठाउँ ठाउँमा गएर, अब लास्ट सेलेक्ट हुने हो कि होइन भने कतिले क्वेसन सोध्नुहुन्छ तिमीलाई यहाँसम्म आउँदाखेरि कस्तो फिल भइरहेछ, कसरी आइसक्यो यहाँसम्म, तिम्रो कुन लुक्स राम्रो छ, साइड लुक्समा कुन लुक्स, सबै कुरा सोध्नुहुन्थ्यो होइन। तिमीलाई अब यो घरबाट कस्तो सपोर्ट छ कि छैन, ल तिमीलाई हामी अगाडिसम्म लग्न त लग्नुला, तर अब तिमीले बिचमा गएर तिम्रो फ्यामिलीहरूले तिमीलाई सपोर्ट गर्नु भएन भने तिमी के गर्छौ भनेर डिफ्रेन्ट क्वेसनहरू आयो मलाई होइन। तर पनि मैले त्यो क्वेसनहरू नडराइकन हुन्छ नि, होइन म गर्छु, मलाई यो गर्न मन छ भनेपछि मैले आफै गर्ने हो होइन, मलाई कसैले पनि यो गर त्यो गर भनेर भन्ने होइन भनेर मलाई अब आयो। त्यतिखेरसम्म अहिलेसम्ममा चाहिँ स्ट्रगल गरेर आइकन अहिले चाहिँ अब मलाई त्यस्तो गरिरहनु परेको छैन। सबैजनालाई एउटा कुरा चाहिँ म एकदम बिन्ती गरेरै भन्छु कि यो मोडलिङ फिल्ड भनेको नराम्रो होइन होइन, यसमा एकदम राम्रो राम्रो कामहरू हुन्छ। अब मान्छेहरूले कति अफरहरू पाउँछ होइन, कति ठाउँमा जान पाउँछ। अनि अर्को कुरा भन्दाखेरि जो मान्छेले बोल्न सकिरहेको हुँदैन सुरु सुरुमा, त्यो मान्छेले पछि यो फिल्डमा आइकन मान्छेहरूसँग I to eye contact गरेर बोल्न सक्छ। अब मासमा बोल्न एकदम कन्फिडेन्ट लेभल बढ्छ होइन, डरहरू त्यस्तो केही हुँदैन। यसले त हामीलाई सिकाउँदै जान्छ, झन् नयाँ नयाँ कुरा अझै मलाई सिक्न बाँकी छ, अझै मलाई सिक्न बाँकी छ जस्तो फिल हुन्छ। तपाईँ जतिसुकै माथिसम्म पुगे पनि अझै तपाईँलाई के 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 नयाँ नयाँ कुरा सिक्नलाई यसले एउटा प्रोत्साहित गर्छ। त्यही भन्न चाहन्छु, यो फिल्डलाई नराम्रो चाहिँ कसैले पनि नभनिदिनु होला, राम्रो छ। अब मान्छेमा पनि डिपेन्ड हुन्छ, तर अब मैले होइन गर्छु, मैले राम्रोसँग नै गर्छु भन्दाखेरि यहाँ यो फिल्डमा राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्छ। म त्यही भन्न चाहन्छु। Thank you.